Good morning, everyone. There can be no compromise and between heaven and hell. The two roads that lead heaven and hell travel in opposite direction. And if you want heaven, you must refuse to accept any circumstance that lead hell. The starting point of the path that lead heaven is desire, desire, desire. If something in your command, that is your desire. यदि केही चिज तपाईँको बसमा छ, त्यो तपाईँको इच्छा हो। इच्छालाई मात्रै तपाईँले बसमा राख्न सक्छ। यो संसारमा के कुनै पनि चिजलाई बसमा राख्न सक्दैन। सम्झौता गर्नै सकिन्न। स्वर्ग नर्क के हो? जस्तो एउटा बाटो छ नि, एउटा पूर्व जान्छ, एउटा पश्चिम जान्छ, त्यस्तै स्वर्ग जाने बाटो पनि दुई किसिमको छ। There can be no compromise between poverty and disease. The two road that lead toward heaven and hell. स्वर्ग नर्क उल्टा जान्छ, एकातिर स्वर्ग जान्छ त एकातिर नर्क जान्छ। यदि तपाईँ स्वर्ग जाने हो भने तपाईँ नर्कको सबै बाटो जाने, नर्कतिर बाटो जाने, त्यसलाई त्याग्नुपर्छ। रिसाउनु, दुखी हुनु, ढाँट्नु, छल्नु, अरूलाई परेसान गर्नु, काट्नु, मार्नु, यो सबलाई त्याग्यो भने मात्रै तपाईँ स्वर्गतिर जान्छ। यानि तपाईँको जीवनमा खुसियाली आउन सुरु गर्छ, धन पैसाले भरिभराउ हुन्छ, रोग बिमारबाट तपाईँ टाढा हुन्छ, सुखी हुन्छ, स्वस्थ हुन्छ। त्यो कहाँबाट सुरु गर्ने त भन्दा इच्छा, तपाईँको डिजायर, इच्छा। यदि केही चिज तपाईँको बसमा छ, त्यो हो इच्छा। तपाईँको इच्छालाई मात्रै तपाईँले बसमा राख्न सक्छ, अरू कसैलाई बसमा राख्न सक्दैन। I can not be control by anyone. कसैले पनि मलाई बसमा राख्न सक्दैन। यदि कोही चिजले बसमा राख्न सक्छ कसैले, त्यो उसको इच्छा हो, इच्छा, desire. Don't be deceived by the habit of subtle enemy. Sometimes they remain hidden in the subconscious mind. हैन, यो नकारात्मकता जो छ नि, यही हो नर्क। नकारात्मकता यानि नर्क, र सकारात्मकता यानि स्वर्ग। र सकारात्मक के हो त? How can I help the people, how can I make people happy? मैले आफ्नो मातापितालाई कसरी खुसी बनाउने, म आफ्नो बच्चालाई कसरी खुसी बनाउने, हर तर्फले तपाईँ खुसी बनाउने सोच गर्नुहोस्, तपाईँको जीवनमा स्वर्ग आउँछ। यो नकारात्मकता संसारको सबभन्दा ठुलो शत्रु, great enemy upon this earth, that is negative influence. यो नकारात्मकता कहाँ छ तपाईँको? त्यो के अरे देख्न सक्दैन तपाईँले। यो अन्तर्मनको भित्र गएर कहीँ लुकेको हुन्छ। त्यसलाई हटाउने कसरी? तिमीलाई थाहै छैन कहाँ लुकेको छ। Too much difficult to eliminate. Don't be deceived have the habit of subtle enemy. Sometimes they remain in your subconscious mind where they are difficult to locate. If you unable to locate, and how can you remove, eliminate? तपाईँले थाहै छैन कहाँ बसेको छ, त्यसलाई कसरी हटाउने? कमसेकम थाहा त हुनुपर्छ तपाईँको शत्रु कहाँ छ, थाहै छैन। त्यो नकारात्मकता, ढाँट्नु नकारात्मकता हो, झुट बोल्नु नकारात्मकता हो, नसापानी गर्नु नकारात्मकता हो, बिना टाइममा अल्छी गर्नु त्यो नकारात्मकता हो, काम पुरा नगर्नु नकारात्मकता हो। यो नकारात्मकता जति बेला पनि आउन सक्छ। त्यो नकारात्मकतालाई सकारात्मकतामा परिवर्तन कसो? पहिला त हाँस्नुहोस्, स्वीकार्नुहोस्, एक्सेप्टेन्स, हैन? न त जीवन, your life will be in trouble. तपाईँको जीवनमा समस्या आउँछ यदि तपाईँले आफूलाई सोचेन। Mistake will happen. पुरा जिन्दगीभर तपाईँको मिस्टेक हुन्छ, समस्या आउँछ। Mistake will happen, correct it and learn from it. त्यसलाई सुधार्ने कोसिस गर्नु। पुरा जीवन नै सुधार हो। सुधार, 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 हमेसा सुधार्नुहोस् र त्योबाट सिक्नुहोस् फेरि। Mistake will happen and correct it and learn from it. Failure is not, if you learn from failure, and that is to success. Failure is success if you learn from it, हैन? असफल भयो त त्योबाट सिक्नुहोस्, त्यो पनि सफलता हो। बहुत सिम्पल छ जिन्दगी। यदि तपाईँ स्वर्गमा बाँच्न चाहनुहुन्छ त कुनै गल्ती काम नगर्नुहोस् कि अरूलाई समस्या हो, अरूलाई दुविधा हो, अरूलाई परेसानी हो, यो जीवनमा कहिले पनि नल्याउनुहोस्। हमेसा सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् भवेत्।
जय श्री राम।
सर्वे भवन्तु सुखिनः, सबै सुखी हो भगवान्। सर्वे सन्तु निरामयाः, सबै निरोगी स्वस्थ होस् भगवान्। सर्वे भद्राणि पश्यन्तु, सबको कल्याण होस् भगवान्। मा कश्चित् दुःख भाग् भवेत्, उसको जीवनमा दुःख दरिद्री गरिबी कहिले कहिले नआए, यस्तो भावना तपाईँमा भयो तब तपाईँको जीवनमा स्वर्ग भयो। जय सियाराम।